यो अहिले आधी बेरी हुरीको साथमा चाहिँ यहाँ पानी परिरहेको अवस्था र यो धरान ११ ऐश्वर्य मार्ग र यो एरियामा चाहिँ यो नालीले चाहिँ यो धान्दैन भन्ने कुरो हामीले बारम्बार कुरो उठाइरहेको हो। तर केही व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ यो नालीले नै धान्छ भन्ने कुरो, तर नालीले यो यसरी पानी आउँदाखेरि यो नालीको चाहिँ बहावलाई चाहिँ रोक्न सक्दैन, धान्नु सक्दैन। र यस्तो अवस्थामा यो अहिले पानी ओभरफ्लो बनेर चाहिँ बगिरहेको अवस्था छ। र यो ऐश्वर्य मार्गको बाटो तत्काल चाहिँ यो बाटो चाहिँ भदौ १३कै अविरल वर्षाको कारणले पनि यो बाटो चाहिँ एकदमै क्षतिग्रस्त बनाएको अवस्था थियो। र यहाँ स्थानीय सरकार, मेयर, जनप्रतिनिधिहरूको एउटा एक्सनबाट चाहिँ यो बाटो चाहिँ तत्काल निर्देशनबाट चाहिँ बाटो चाहिँ बनाउने काम अगाडि बढाइएको थियो। र अहिले यो अवस्था हेर्दाखेरि यो कुनै पनि हालतमा यो नालीले यो पानीलाई धान्नु सक्दैन भन्ने कुरो हामीले बारम्बार कुरो उठाइराख्दाखेरि कसैले भन्नुहुन्छ यो पानी धान्नु सक्छ भन्ने कुरो, त यो कहिले पनि धान्नु सक्दैन भन्ने हाम्रो पहिलादेखि आकलन थियो र हामीले भनिरहेको थियौँ। र अहिले तपाईँहरूले हेर्नु सक्नुहुन्छ यी नाली पानी चाहिँ फुल बनेर चाहिँ आइरहेको छ र यसरी आइरहेको अवस्था छ। र यसरी पानी चाहिँ यी मासतिरको बाटोहरूमा पुरै बाहिर निस्किरहेको अवस्था यहाँले देख्न सक्नुहुनेछ। बिहानै मात्रै मैले हाम्रो वडा अध्यक्ष लोकेन्द्र फागुज्यूलाई पनि यो बाटोको बारेमा, बाटोलाई जोगाउनुको लागि अलिकति केही मात्रामा चाहिँ माथिबाट पनि अध्ययन गरौँ, पानीको बहाव परिवर्तन गर्नु सकिन्छ कि भनेर मैले कुरो राखेको थिएँ उहाँलाई पनि, लोकेन्द्र फागुज्यूलाई पनि। किनकि यो स्वस्तिका चोकबाट मात्रै पानी अगाडितिर लगाउन सकेर यो मङ्गलबारी चोकबाट चाहिँ तलतिर सायद यो विष्णु चोक हुँदै लगाउन सके यो पानीको बहावलाई चाहिँ यसरी अलिक कन्ट्रोल गर्न सकिन्छ कि भन्ने कुरो मैले गरेको थिएँ। र यहाँ स्थानीय सरकारले चाहिँ यो बाटोको सँगै नाली पनि ठुलो बनाउने कुरो चाहिँ आश्वासन दिइसक्नु भएको अवस्था छ। र यसरी पानी चाहिँ बाहिरै ओभरफ्लो भएर गइरहेको अवस्था छ। यहाँले हेर्नु सक्नुहुन्छ यसरी पानी ओभरफ्लो बनेर बगिरहेको अवस्था छ। यी जताततै हेर्नुहोस्। र यहाँभित्र केही अचानक खस्यो भने यो पूर्ण रूपमा मानवीय क्षति हुने र यहाँ चाहिँ मानवलाई चाहिँ कन्ट्रोल गर्नु नसकिने अवस्था छ यहाँनिर। यसरी यो पानी बाहिर यसरी नाप्दैछ, हेर्नुहोस् तपाईँहरूले यो हेर्नु सक्नुहुनेछ। यो पानी आधी बाटोमा बगिरहेछ अनि पानी आधी चाहिँ नालीमा बगिरहेको अवस्था छ यहाँनिर। म यहाँ कस्तो अवस्था छ त मङ्गलबारी चोकमा, म त्यो पानीको बहाव हेर्नको लागि म गइरहेको छु। यहाँनिर यसरी पानीको बहाव चाहिँ बाहिर यसरी कुदिरहेको छ र यही पानीको बहावले, पानीले नै भाद्र १३ गते चाहिँ रोशन लिम्बू १४00 बालकको चाहिँ दुःखद नाली बाटो काट्ने क्रममा चाहिँ विद्यार्थीको निधन भएको थियो। यी यसरी तपाईँको तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो ओभरफ्लो भइरहेको छ पानी। यसरी यो ठ्याक्कै मङ्गलबारीभन्दा केही तल भाग मात्र यो एरियामा यो स्थान रहेको छ।
यसरी नालीभित्र चाहिँ पानी चाहिँ यसरी बगिरहेको अवस्था र यतातिर चाहिँ यत्रो पानी तलतिर गइरहेको छ। अहिले तत्कालको तपाईँहरूले हेर्नु सक्नुहुन्छ अहिले अवस्था। र यो पानीलाई तपाईँले हेर्न सक्नुहुन्छ, यो जानकी चोक 13, 11, 16 को रङ्गशाला एरियाबाट चाहिँ माथिल्लो भागबाट चाहिँ यसरी आउने गर्दछ र यसरी बगिरहेको अवस्था, नालीभन्दा बाहिर निस्किरहेको अवस्था चाहिँ ओभरफ्लो भइरहेको छ नालीबाट। र यही ठाउँबाट चाहिँ भदौ 13 गते चाहिँ विद्यार्थीहरू 3जना तर्ने क्रममा चाहिँ यसरी पानी पर्दाखेरि पानीकोले गर्दाखेरि यहाँनिर चाहिँ स्लोप छ, स्लोप नदेखेर चाहिँ यहाँभित्र नालीमा पर्दाखेरि एउटा विद्यार्थी रोशन लिम्बूलाई चाहिँ यहाँ हामीले गुमाउन बाध्य भएको छौँ। र यही नाली हो र यहीँनिर हो। र यो अहिलेको अवस्थामा यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, ओभरफ्लो पुरै नालीबाट भइरहेको अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यसरी। र यहाँभित्र जो कोही पनि छिरो भने यो निस्किने अवस्था छैन अहिलेको अवस्थामा। यो चाहिँ मेन मङ्गलबारे बजार, धरान 11को मङ्गलबारे बजार। र यहाँनिर चाहिँ अहिले खोलामा परिणत भएको अवस्था छ। यो यहाँनिर चाहिँ एउटा माथिल्लो भागमा चाहिँ समस्या के देखिएको छ भने यहाँ चाहिँ तलबाट चाहिँ एउटा सानो खालको मात्रै एउटा नाली हम्स पाइप भएको हुनाले गर्दाखेरि यो यहाँ चाहिँ जहिले पनि यहाँनिर समस्या आइरह्यो भने जनगुनासो यहाँनिर हेर्न पाइन्छ। यी सडकलाई नै यसरी बगाइरहेको अवस्था र बगाउने अवस्थामा पुगिसक्यो र बगाइरहेको अवस्था छ यहाँनिर। र यसो हेर्दा आधी पानी यता गइरहेछ यो रेलवे साइडमा भने आधी पानी चाहिँ यसरी चाहिँ तल्लो भागमा गइरहेको अवस्था छ। र यो एरिया चाहिँ मङ्गलबारे बजार चोक। यहाँनिर चाहिँ यो पाइपको लाइनहरू चाहिँ एकदमै सानो बनाएको हुनाले गर्दाखेरि यसलाई खोलाको रूपमा यहाँ चाहिँ परिणत भइरहेको अवस्था हामीले हेर्न सकिन्छ। र हामीले बारम्बार उठाइरहेको कुरा पनि यसैलाई चाहिँ अलिकति ध्यान राख्नु होस् भन्ने कुरा हाम्रो माग हो। यहाँ यो माथिल्लो भाग चाहिँ कल्याण चोक, स्वास्तिका चोकहरू चाहिँ यो जब चाहिँ एउटा पक्की सडकको रूपमा अवधारणा ल्याइयो र त्यहाँदेखि यो जब निर्माण भयो बाटोहरू, त्यसपछि यहाँनिर ठुलो समस्याको रूपमा आइरहेको अवस्था पनि हामी देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस् यो मङ्गलबारेको अवस्था। यो तल्लो भागमा चाहिँ ठुलो मात्रामा चाहिँ हम्स पाइपहरू या ठुलो मात्रामा चाहिँ यहाँ चाहिँ नाली बनाउनु परेमा यो निर्माण समितिले गल्ती गरेको कारणले यो यसरी यहाँदेखि पानी चाहिँ ओभरफ्लो भएर चाहिँ यसरी उफ्रिरहेको र यसरी पानी बाहिर गइरहेको अवस्था यहाँले हेर्न सक्नुहुनेछ। र यो मङ्गलबार एरिया हो, बजार एरिया हो अहिले। र बजार एरियाको अवस्था यस्तो नाजुक अवस्था देख्न सकिन्छ। र यसले मानवीय क्षति कति बेला गर्छ भन्ने कुरो कसैले पनि अनुमान गर्न सकिँदैन, त्यस्तो अवस्था छ यहाँनिर। तपाईँ यही स्थानीय बासिन्दा हुनुहुन्छ?
होइन, म त पहाडबाट आएको।
ए, पहाडबाट आउनुभएको। के छ त अनि, कस्तो भइरहेछ यहाँ?
यहाँ अहिले खै आज हेर्दा त म त डर लाग्छ रहेछ।
लो, अनि यस्तो छ यहाँको अवस्था, हेर्नुहोस्। ए, त्यता नजानुहोस्, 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 त्यता नजानुहोस्, तल दुलो छ, दुलो, त्यता नजानुहोस्, आउनुहोस्, हाम फालेर आउनुहोस्, यता आउनुहोस्, यता, त्यता नजानु। एकजना दाइ त्यहाँबाट तर्ने प्लानमा हुनुहुन्छ, तर त्यहाँनिर चाहिँ एकदम हम्स फुटेको पानीको बहावले गर्दा यतैबाट आउनु हामीले चाहिँ कुरो चाहिँ राखिरहेको छौँ। तपाईँ त्यता नजानुहोस् है, त्यो एकदम ठुलो समस्या पर्नुहुन्छ त्यहाँ। यहाँ को हुनुहुन्छ स्थानीय बासिन्दा? तपाईँ हुनुहुन्छ? के भइरहेछ यहाँ चाहिँ, कस्तो छ त यो, किन यस्तो समस्या आयो?
स्थानीय छैन यहाँ,
यो ए, स्थानीयहरू कोही पनि हुनुहुन्न यहाँ है।
स्थानीय छैन यहाँ।
यो यतातिर चाहिँ पसलहरू चाहिँ डुब्ने अवस्थामा छन् अहिले पुरैतिर। यसरी कति बेला यो पसलहरू डुब्ने भनेर त्रासमा यतातिर पसल के अरे व्यवसायीहरू चाहिँ हुनुहुन्छ। र यो अहिलेको तत्कालको ताजा अवस्था यहाँले चाहिँ यसरी हेरिराख्नु भएको छ र देखाइरहेको अवस्था छ। मैले के छ अनि यो बाटो चाहिँ के भएको, यो यस्तो अवस्था चाहिँ के समस्या छ, तपाईँलाई केही छ जानकारी यसको लागि? यहाँको प्रायः जसो स्थानीयहरू चाहिँ नभएको अवस्था, बोल्नु नचाहेको अवस्था पनि मैले पाएँ। र यो समस्या चाहिँ अब यहाँनिर चाहिँ एकदमै विकराल रूपमा आइरहेको अवस्था छ अहिले, र खोला नै बगिरहेको अवस्था छ यहाँ। र यही पानीले तल्लो भागमा चाहिँ पूर्ण रूपमा क्षति पुर्याइरहेको छ। र जबसम्म यो नालीलाई चाहिँ ठुलो बनाइँदैन र व्यवस्थित गरिँदैन तबसम्म यो समस्या जस्तो तस्तै रहने चाहिँ हामीले अनुमान गरेका छौँ र हामीले कुरो पनि राखिरहेका छौँ। यो के छ अनि तपाईँको नालीको बारेमा चाहिँ? यहाँ यो नाली सानो भएको हो के भएको?
होइन, पानी सानो हो,
यो नाली नै सानो भएको हो?
नाले सानो हो।
अनि यसलाई चाहिँ के गर्दा हुन्छ अब?
यो माथिबाट अब यो ढल अलिक गहिरो गरेर तल गऱ्यो भने चाहिँ अलिकति हुन्छ कि।
अनि यो माथि त यहाँ त उम्लिरहेको छ त पानी, अनि यो किन उम्लिरहेको छ त्यहाँ?
किन सानो हो, माथि पनि त अब पानी उम्लिरहेको छ। त्यहाँ त जहिले त्यस्तै हो, त्यो बनेको छैन त्यहाँबाट।
अनि यहाँ चाहिँ पानी यसको लागि चाहिँ माथि नै चाहिँ पानी उम्लिरहेछ, त्यहाँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ यहाँले जानकारी गराउनु भयो।
मेन त त्यहीँ नै बनाउनुपर्छ क्या माथि नै। त्यो उम्लिरहेको छ, त्यहाँ नै बनाउनुपर्छ।
र यहाँनिर यसरी पानी चाहिँ तलबाट चाहिँ यसरी पानी बगिरहेछ र यो ओभरफ्लो भएर चाहिँ पानी चाहिँ माथि निस्किरहेको अवस्था छ।
त्यहाँबाट ढल चाहिँ अलिकति उयो गरेर दुईपल्ट चेपेर बसेर बनायो भने चाहिँ राम्रो।
र धन्यवाद यहाँलाई। र मङ्गलबारे चोकको बजार एरियाको अवस्था हेरेर म तल्लो भागतिर म जाँदैछु, जुन ऐश्वर्य मार्ग यो एउटा भाइरल बाटोको रूपमा पनि रहेको छ। र यो ल
तल जानु हो, तल।
यो भाइरल बाटो हेर्नुलाई आउनुभयो नि तपाईँ पनि?
हजुर, त्यो तल जानुहोस् त, तल गदलिलो छ।
हुन्छ, ल ल, धन्यवाद तपाईँलाई।
गाउँ छ।
र अहिले केही मात्रामा पानी रोकिएको छ र यहाँ चाहिँ के भइरहेछ त?
आमामा,
यहाँ यसरी पुरै जाम भएर चाहिँ यसरी पानी चाहिँ, हजुर, पानी चाहिँ माथि, पानी चाहिँ यसरी जाम भइरहेको छ र यसरी एकै हाम माथि निस्किरहेको कुरा हजुर अवस्था चाहिँ छ।
काम आएको छ नि त, त्यो भएर पनि होइन त, यत्रो पानी आइरहेको छैन त। तल डुबन होला है तल त।
र म तल्लो भागमा जुन काम भइरहेको छ त्यो एरियामा कस्तो भइरहेको छ त्यो हेर्नुको लागि म गइरहेको छु। तलतिर कसो दाजु, तलतिर कसो पानी?
ए त
4-5 दिनदेखिको अविरल वर्षाको कारण नेपालभरमै धनजनको ठुलो मात्रामा क्षति भएको अवस्था छ र यो इतिहासकै पनि सबैभन्दा ठुलो चाहिँ एउटा असोजको दिनमा यसरी पानी परेको एउटा हामीले मान्न सकिन्छ। केही दिन अगाडि चाहिँ एकदमै नेपालमा गर्मी भएको अवस्था थियो र त्यो गर्मी सँगसँगै नेपालको विभिन्न पहाडी जिल्लाहरूमा पनि गर्मी म्याक्सिमम भएको भन्ने कुरा चाहिँ जानकारीमा आएको थियो र तराई जिल्लाहरूमा चाहिँ एकदमै गाह्रो अवस्था सिर्जना भएको थियो। 35, 36, 37, 38 चाहिँ एउटा डिग्रीसम्म चाहिँ एउटा गर्मीको अवस्थाहरू रहेको थियो यो तल्लो भागतिर, तराईतिर भने पहाडी जिल्लाहरूमा पनि जस्तो यो भेडेटार सधैँ चिसो हुने ठाउँ धरानबाट 25 किलोमिटरमा चाहिँ माथि पहाड, त्यो एरियामा पनि यो पटक धेरै गर्मी भएको हामीले महसुस गरेका थियौँ। र अहिले यहाँ यो धरान 11 ऐश्वर्य मार्ग र यहाँनिर चाहिँ यसरी चाहिँ ओभरफ्लो पानी भइरहेको अवस्था छ। अघि नै मैले पनि भिडियोमा देखाइसकेको छु। के भयो यहाँ?
म त यसो हेरेको गएछ क्या, त्यो आगो बल्छ क्या भनेको होइन रहेछ, मान्छे रहेछ।
ए त्यो समय होइन, आगो बल्यो क्या?
खै त्यो आगो बलेको खै
मानवीय दुर्घटना भएको छैन यहाँ?
म त्यस्तै लागिरहेको छु, हेर्छु तर मात्रै भइरहेको छ, पानी सानी खै छैन। यहाँ यसो हेर्छु बा मान्छे पनि छ, के बुझ्न पाएको छैन।
यहाँ धुवाँ एकदमै निस्किरहेको अवस्था छ र यो के भइरहेछ भन्ने कुरो यहाँ चाहिँ
ए त अनि
ए अनुमान
चारो पकाउने गरेको हो
ए चारो पकाउँदै गर्नुभएको, नत्र यहाँ त एकदमै धुवाँ निस्किरहेको अवस्थाले गर्दाखेरि यहाँ चाहिँ यो अवस्थामा के मानवीय दुर्घटना भयो कि भनेर हामी हेर्न आएको।
के अब तेरिका गर्दै गर्दै
तर यो चाहिँ अब सुँगुरलाई चारो पकाउँदै गरेको अवस्था भन्ने कुरा जानकारी पाइयो र फर्केर आइयो।
बाहिर खोल्नु ढल्नु गरेकोमा भरे दमकलमै पुऱ्याइदिनु लागेको।
हजुर, र मैले तल्लो भागमा चाहिँ के भइरहेछ, हाम्रो त्यहाँ नाली बन्ने काम पानीको कारणले ओभरले रोकिएको थियो, त्यो भएको हुनाले त्यो हेर्नुको लागि म गइरहेको छु तल्लो भागमा।
र यहाँ यसरी स्थानीय पनि बाहिर लागिरहनु भएको छ। कस्तो छ तलतिर, के भइरहेछ?
आइरहेको छैन, एकदम।
त्यो सबै बगायो होला होइन?
सबै त आएको छैन, तर
जोखिमपूर्ण चाहिँ भइरहेको
जोखिमपूर्ण चाहिँ भइरहेछ। त्यो हामीले नाला बनाइरहेको, नाली बनाइरहेको ठाउँमा कस्तो छ?
त्यहाँ सबै पानी एकदम गइरहेछ नि त।
त्यहाँ त्यो भुइँको चाहिँ अलिकति यता कटाएको छ, पानी छ।
अनि तपाईँहरूलाई कस्तो लाग्छ, यो नालीले धान्छ त?
यो नालीले धान्दैन। सर्वप्रथम त यो दुईपट्टि नाली पहिले बनायो भनेदेखि माथिबाट ठ्याक्क शाखा बनाएर दुईवटा नाली बनायो भनेदेखि यो बाटोलाई असर पर्दैन।
यो नालीले धान्छ भन्ने कुरो पनि सुनिन्छ होइन, तर त दुईपट्टि अनिवार्य या यसलाई चाहिँ ठुलो नाली बनायो भने चाहिँ धान्छ भन्ने चाहिँ हामीलाई लागेको छैन त।
यसले धान्दैन, तर दुईपट्टि चाहिँ अनिवार्य रूपमा मङ्गलबारीसम्म हुनैपर्छ।
ल धन्यवाद यहाँलाई।
हुन्छ।
र यहाँ चाहिँ नालीले सानोले धान्दैन र यो ठुलै बनाउनु पर्छ भन्ने कुरा चाहिँ अब स्थानीयहरूको पनि एउटा माग रहेको छ। यसरी यहाँनिर चाहिँ यसरी पानी चाहिँ भप चाहिँ यसरी उर्लिरहेको अवस्था र यो बोरा कहाँबाट आएको हो, यो बोरा चाहिँ यसरीले गर्दाखेरि यहाँ झन् पानी चाहिँ एकदम बाहिर ओभरफ्लो भएर आइरहेको अवस्था छ। र यो ओभरफ्लो भइरहेको अवस्था यो हेर्नुहोस् तपाईँहरूले, नालीभित्र यो पूर्ण रूपमा ओभरफ्लो भइरहेको पानी चाहिँ यसरी नालीबाट बाहिरै। ए स्थानीयहरू यहाँ हुनुहुन्छ, उहाँले पनि अचम्म मानेर बस्नुभएको छ यहाँ पानीको समस्या हेरेर, पानी हेरेर। यो ऐश्वर्य मार्ग 16 को चाहिँ 16 नम्बर पोल चाहिँ एउटा जोखिममा रहेको छ। यसरी पानीले गर्दाखेरि यतापट्टि सबै लगिसकेको अवस्था छ यहाँनिर। यो स्वतन्त्र चोक, मङ्गलिन टोल स्वतन्त्र चोक यो। र यहाँनिर पनि अब यो नालीबाट चाहिँ पानी चाहिँ ओभरफ्लो भएर चाहिँ गइरहेको अवस्था यहाँनिर हेर्न सकिन्छ यसरी। र यो पुरै रूपमा बाहिर गइरहेछ, पानी बाहिर गइरहेछ यसरी। यो यहाँनिर चाहिँ पानी चाहिँ अहिले तत्काल समय चाहिँ ओभरफ्लो भइरहेको अवस्था छ। यो माथिल्लो गाउँ बस्तीतिर पस्ने अवस्था भइसक्यो यो पानी। यसो तपाईँलाई हेर्नु सक्नुहुन्छ। यो हामीले बारम्बार भन्दै आएको, यो नालीले पानी धान्दैन भनेर हामीले बारम्बार भनिरहेको अवस्था। यसरी पानी चाहिँ बाहिर यसरी गइरहेको अवस्था चाहिँ हामीले यहाँलाई मैले भिडियो मार्फत देखाउन गइरहेको छु। यसरी यो बाहिर ओभरफ्लो भइरहेको छ यो पानी। आइया आइया, यसरी बाहिर पानी यसरी चाहिँ ओभरफ्लो भएर बगिरहेको छ। र यहाँदेखि तल्लोपट्टि भागमा चाहिँ पुरै खोलै बगिरहेको अवस्था, हामीले कोसी नै भनौँ न अहिलेको अवस्थामा कोसी बगिरहेको अवस्था छ। र यो हामीले अहिले तत्काल यहाँ जानु सकिने अवस्था छैन तल्लो भागमा, किनकि यो एकदमै खतरा र खतरनाक पानी चाहिँ यहाँ चाहिँ बगिरहेको अवस्थाले गर्दाखेरि यो काम भइरहेको अवस्थामा चाहिँ यहाँनिर चाहिँ बाहिर काम भइरहेको अवस्थामा चाहिँ यहाँनिर चाहिँ रोकिएको अवस्था छ। र यो एरियामा हामी अहिले तत्कालीन समयमा जानु सकिँदैन, किनकि यो एकदमै ठुलो रफ्तारको रूपमा चाहिँ मानवीय क्षति हुने सम्भावना भएको हुनाले हामी यो एरियामा हामी जान सकिँदैन यो तल्लो भागमा। तर पूर्ण रूपमा तल्लो भागमा पनि क्षति भइरहेको अवस्था छ। र यहाँ स्थानीयहरूले दुःखी भएर पीडित भएर चाहिँ यहाँ चाहिँ हेरिराख्नु भएको छ यो बाटोलाई।
यो नालीलाई र यो समस्यालाई। यी हेर्नुहोस्, तपाईँहरूले यसरी हेर्नु सक्नुहुन्छ, यो नालीले यो पानी धान्नु सक्दैन कुनै पनि हालतमा भन्ने हाम्रो चाहिँ अड्कल हो। र यो विकल्प खोजिनुपर्छ भनेर चाहिँ हामीले बारम्बार भन्दाखेरि भनिरहेको अवस्था। 13 जानकी चोकबाट यो पानी आउँछ, जानकी चोक अनि 16 रङ्गशाला अनि कल्याण चोक, स्वस्तिका चोक हुँदै चाहिँ मङ्गलबार चोकबाट चाहिँ यो पानी चाहिँ यहाँ आइपुग्ने गर्छ। र यो एउटा अहिले खोलै बगिरहेको अवस्था छ। के छ अनि तपाईँको यो नालीले धान्छ त तपाईँको?
यो नालीले अब हेर्नु न पानी यस्तो छ, कहाँ धान्छ त यो नालीले?
होइन, यो नालीले कुनै हालतमा पनि धान्दैन।
हेर्नु त, धान्दैन धान्दैन यो नालीले। यो नालीलाई अब मङ्गलबारदेखि यता ओह्रालो यहाँ तलसम्म अर्को अलिक फराकिलो नाली बनाउनु पर्छ अनि मात्रै।
अनि यो डबल नाली बनायो र ठुलो बनायो भने त रोड सिमेन्टबाट।
यसलाई अलिकति फिजाएर अलिक ठुलो बनाउनु पर्छ अनि मात्रै धान्छ, नभए यो हेर्नु त।
अनि यो हाम्रो यहाँ काम भइरहेको अवस्था यसरी बगाएर लगिसक्यो, बगाइरहेछ। यो त एउटा कोसी नै बनिरहेछ यहाँ। यो कोसी भन्दा पनि एकदमै डेन्जर देखिन्छ। अनि बहिनी के छ अनि यो अहिले त खोलै बगेर आयो त,
खोलै त बगेर आइरहेको छ, के गर्दा त?
अनि के गर्दा हुन्छ तपाईँलाई? यो नालीले धान्छ त?
धान्दैन के गर्नु?
अनि दाजु अनि के छ, यो नालीले धान्छ त? यत्रो पानीलाई यो नाली सानो नालीले धान्छ त?
भन्न सकिन्न, पानी परिरहेको छ हेर्नुहोस् त।
होइन, पानी होइन, अरू बेला पनि
अरू बेला त छैन त्यति।
होइन, जुनसुकै बेला पनि यो पानी अब यो अहिले यहाँ नाली बनाए पनि यो धान्छ त यसले नालीले अहिलेलाई?
अब त्यस्तै सिस्टमले धान्न गाह्रो छ नि।
अनि यहाँ कोही समस्या यस्तो छ, यहाँले हेर्नु सक्नुहुन्छ। र यहाँ दुःख र पीडा छ यहाँनिर तपाईँ हामीलाई सबैलाई। र यस्तो पानीको अवस्था हेर्दाखेरि र यो अवस्था हेर्दाखेरि दुःख लाग्छ। र यति भन्दै म सानो मेरो क्लिप भिडियोलाई चाहिँ म बन्द गर्न चाहेँ। यहाँ समक्ष ल, धन्यवाद।